Hello everyone, welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई चाहिँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो हिजोको भ्लगमा चाहिँ हजुरहरूले एकदमै खतरनाक कमेन्ट गर्नुभएको थियो होइन, सबैजनाको कमेन्ट हेरेँ, सबैजना धेरै जसोले चाहिँ बिहे नै गर्नुपर्छ भनेर सोनियाको कुरालाई चाहिँ एकदमै समर्थक जनाउनु भएको थियो है। एन्ड then मैले पनि सोचिरहेको छु कि अब यसपालिको मङ्सिर चाहिँ कट्नु भएन गाइज होइन, यसपालिको मङ्सिर चाहिँ कटाउनु भएन जस्तो लागिरहेको छ होइन। तपाईँहरूले चाहिँ सबैजनाले बिहे गर्नुपर्छ भन्ने कुरामा चाहिँ सहमति जनाउनु भएको देखेर चाहिँ यो पालिको मङ्सिर चाहिँ कट्दैन भन्ने मलाई लागिरहेछ। सो आज चाहिँ म जाँदैछु ट्विन्स हाउस मेरो भान्जाहरूलाई भेट्न। मलाई चाहिँ हिजो कायन्सले फोन गरेर चिचिमाम पकाएर आउँछु चाँडो आउनु भनेर भनिरहेको थियो। सो त्यही भएर अब दियास डनलाई चाहिँ बन्दुक चाहियो अरे, हातले मात्रै ठिचुङ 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 गरेर बस्छ बिचरा। एउटा अस्ति मैले दुईवटा बन्दुक लग्दै थिएँ, एउटा चाहिँ फुटाएर झुर पारेछ, एउटा मात्रै बाँकी रहेछ, अनि त्यो पनि दाजुभाइ लडाइँ। सो आज चाहिँ म एउटा दुवैजनालाई पुरानो भइसक्यो, दुवैजनालाई राम्रो खालको बन्दुक लिएर भान्जाहरूलाई भेट्न जाँदैछु। अनि भान्जीको लागि पनि केही न केही लगिदिनेछु। सो हेर्दै गर्नु होला। सो म चाहिँ किर्तिपुरबाट निस्किसकेको छु मेरो भटभटेमा। अब चाहिँ म हजुरहरूलाई ट्विन्स हाउसतर्फ लागेँ अनि के के लिनेछु सबै चिज आज के के हुनेछ सबै कुरा हजुरहरूलाई देखाउनेछु। कन्टिन्यू हेर्दै गर्नु होला चाहिँ भ्लग। ब्याट्री हाल्नुपर्छ हो?
अँ, ब्याट्री हाल्नुपर्छ ल। हालिदिउँ
ए हालिदिनु न,
ला। ब्याट्री पनि सकेको रहेछ आज।
दुइटा यस्तै यस्तै कलर गरिदिनु न।
यही कलर।
अँ त्यो झगडा गर्छ बच्चाहरू एउटैमै।
आज ब्याट्री नै ल्याउनु भएन, सोचेन न ब्याट्री सकेछ। कसरी बेच्ने होला सामान।
कतिवटा ब्याट्री लाग्छ?
दुइटा तल्लोमा छ। ए रहेछ त, नयाँ चाहिँ राखेर पुरानो फाल्नु।
बच्छ
बच्च नयाँ ब्याट्री हाल्दैछु ल।
होइन, कुनै कुनै ड्यामेज हुन्छ नि त।
यो चाइनिज सामान हतपत ड्यामेज आउँदैन, यो इन्डियन होइन नि त।
ए
इन्डियन चाहिँ धेरै छिटो ड्यामेज आउने हो, चाइनिज चाहिँ अलिक कमै आउँछ।
यो दुइटा गरिदिनु। अनि उता त्यो फुच्चे कति रुपियाँ भन्दा?
बाबु कति भनेको छ कान्ता बाबुलाई?
अँ
800 दिनु न ल।
मिलाएर गरिदिनु न तिनवटाको। यो पनि बज्छ?
अँ बच्छ।
कहाँबाट बजाउने यो चाहिँ?
यहाँ यस्तो बटम छ यहाँनिर थिच्ने।
बिचमा
अँ त्यहाँ 800 हेर्नु त, त्यो ब्याट्री फेर्न नि मिल्छ पछि त्यसको।
फेर्न मिल्छ यसको ब्याट्री पनि? यसको पनि ब्याट्री फेर्न मिल्छ?
हजुर, ब्याट्री फेर्न मिल्छ।
ब्याट्री फेर्न मिल्छ? सो गाइज म चाहिँ फाइनली ट्विन्स हाउस आइसकेँ होइन। सरप्राइज दिन आएको, लास्टमा कोही नहुने हो कि फेरि यहाँ त त्यस्तै हुन्छ होइन। सरप्राइज दिन आउँदाखेरि घर खाली हुन्छ कि, कतिचोटि त्यस्तै भइसक्यो। अनि त्यही भएर मलाई यहाँ सरप्राइज दिने आउनै मन लाग्नु खुल्दैन त। त्यही नै हो, मेरो यहाँ गिफ्ट चाहिँ कसरी लाने भइरहेको छ, लुकाएर लानु पऱ्यो भनेको। बन्दुक चाहिँ खल्तीमा अट्दो रहेछ, दुईपट्टि खल्तीमा बन्दुक राखेर जानु पऱ्यो, बन्दुक चाहिँ लुकाउनु पऱ्यो। कान्छीलाई त देखाएरै दिए नि हुन्छ, कान्छी त मसँग मान्दै मान्दैन, हाम्रो चाहिँ गरै मिलेको छैन। एक दिन चाहिँ कान्छीसँग गएर गर दशा शान्ति गर शान्ति पूजा गर्नु पऱ्यो है। मान्दै मान्दैन के भयो, पहिला चाहिँ मान्थ्यो होइन, म उता बस्न थालेकोबाट चाहिँ कान्छी चाहिँ मसँग मान्दै मान्दैन, कपाल पनि डेन्जर भएछ। सो यो चाहिँ कान्छीको हो। ट्विन्स हाउस आइपुगेँ म चाहिँ आफ्टर कति दिनपछि भनौँ, गाउँबाट आएकोबाट सेकेन्ड टाइम आउँदैछु है दसैँपछि। यो चाहिँ मेरो दोस्रोचोटि हो। कुराहरू के गरिरह, झगडै गरिरह होला, जहिले जुधेर बसिरहेको हुन्छ है। देख्न सक्नुहुन्छ आवाज च्याहार च्याहारको। उठ्जा। Hello hello. So म चाहिँ ट्विन्स हाउस इन्टर गरिसकेको छु होइन। ट्विन्स हाउसमा चाहिँ सबजना मस्त सुतिरहनु भएको रहेछ, बल्ल बल्ल उठेर आउनुभयो यहाँ ठुलो ठुलो दुईजना। अनि हाम्रो भान्जाहरू चाहिँ मस्त सुतिरहनु भएको छ है। भान्जी चाहिँ मेरो अब छाया देखेरै तर्सिन्छ, त्यही भएर चाहिँ भान्जीसँग चाहिँ गएर दशा पूजा गर्नु छ, गएर मिल्दैन होइन।
हेरेको पनि यस्तो घुरेर हेर्छ कि खाउला झैँ गरेर हेर्छन् के फेरि। तिम्रो लागि झन् यस्तो स्पेसल चिज लिएर आएको छु, कसरी हेरेको त? मेरो सातो गयो भने कसले बोलाउँछ?
मामाले बेबीलाई के ल्याइदिएको खोइ त, कहाँ केही छैन त, खोइ कहाँ भन्नु।
के चाहियो तिमीलाई? केही चाहिँदैन? दाईहरूले त अर्डर दिनु थालिसक्यो, तिमी चाहिँ अर्डर दिनु पर्दैन?
तिमी चाहिँ कहिले मान्ने त हौ मामासँग?
तिम्रो र मेरो गएर शान्ति पूजा गर्नु छ एक दिन होइन। तिम्रो लागि चाहिँ मैले यस्तो स्पेसल चिज लिएर आएको छु, झन् तिमी चाहिँ मसँग बोल्दै नबोल्ने। आऊ ल आऊ, म यहाँ आऊ अनि दिन्छु ल, आऊ आऊ।
मान्दैन।
अब मैले छुन थालेँ भने पनि रुन्छ हेर। आऊ भान्जी आऊ, ऊ
नुनु कान
सातो आइज सातो आइज। यो चाहिँ हाम्रो
क्या भाइ? ओइ डल,
भान्जीको लागि साथी,
तर्सिरहेको छ भान्जी चाहिँ अहिले।
भान्जीको साथी। तिमीलाई पनि सुत्न मम्मी चाहिने होला, यही साथी चेपेर सुत है। ओहो ओहो, के हो, मन पर्यो? ओहो एहे राम्रो रहेछ।
ए मन पर्यो?
ल भाइ त टक्ला रहेछ त।
ल्या
thank you बहिनीले, thank you.
Thank you भन्दैन त नि।
हाम्रो भान्जीलाई चाहिँ मन पर्यो जस्तो जस्तो लाग्यो अनुहारको रियाक्सन हेर्दा, नत्र त रियाक्सनै दिँदैन थियो। अब दुईवटा भान्जालाई त केही ल्याइनँ,
ए छोड्दै तिनीहरू केही पर्दैन।
दुईजना भान्जा। ऊ को करायो? ऊ
बस्दा पनि रहेछ त।
ऊ को करायो?
अनि भाइ, ओ my God, Kaira जस्तै छ त हौ।
मामाले ल्याइदियो।
कसले ल्याइदिएको?
कायराको भाइ।
कसले ल्याइदिएको सानो?
मक्ख राम्रो रहेछ।
मामाले भन।
Thank you भन्नु नि त, मामाको अनुहारदेखि के डराएर भाग्छ त हौ, के गर्नु?
समात्नु न त, समात्नु न त, लुगा चाहिँ कस्तो राम्रो यसको।
एक जोर सिलाइदिनु न, अर्को फेरि फेरि लाउनुहुन्छ यो धोको बेलामा।
काइराकै छ त्यसलाई।
काएर तिम्रो लुगा सिलाइ लगाइदिनु पर्यो।
यसो कपाल सपाल भएको लिइदिन्छु भन्छु, यहाँ नजिक फेरि केही पाउँदैन, के गर्नु, कहाँ जाने किन फेरि
कपाल पनि छ त यसको।
छ। अब ए टोपी फुकालिदिएको नि, किन फुकालिदिएको त? नानुको टोपी फुकाल्छ त अनि।
टक्लावाला भाइ हो।
लगाइदियो बेबी, लगाइदियो।
टोपी लगाइदियो, जाडो भयो, हावा छिर्छ तालुबाट फेरि।
हाँस्यो त हौ डाम्ना त हाँस्यो त।
मजाक गर्छ भने नि मामुलाई।
कस्तो रहेछ? राम्रो रहेछ?
राम्छिया भन्नु न, समात्नु त समात्नु।
काइरा ठुलो भए जस्तो लागेन भाइ तँलाई?
अँ ठुलो छ, दियान्स जत्रै भइसक्यो। उल्लो चाटी पो राखेको, चुप्पा गरे हो कि चाट्या हो? के गरे यस्तो?
मलाई त कत्रो ठुलो भए जस्तो लाग्छ।
अँ ठुलो भए,
ठुलो भएछ।
एकदमै ठुलो भइसक्यो। अब बिहे गरेर दिने बेला हुन लाग्छ।
ठुलो भइसक्यो यार। मलाई त कासमा होइन बिहे गर्ने पठाउनु पऱ्यो कसरी होला भनेर सोध्छु कहिले काहीँ त होइन। के गर्नु, एउटा खानदानी घर चाहिँ छोरीहरू भएपछि साथीहरू बिहे गरेर पठाउने पो यस्तो हुन त बेलै भएको छैन, त्यो पनि बिहे गर्ने दिमागमा आउँदो रहेछ कि यहाँ बिहे गरेर कसरी पठाउनु होला मेरो राजकुमारीलाई भन्ने आउँदो रहेछ। के गर्नु,
आमा नछोड्नेले बिहे गरेर कसरी छोड्ने हो?
होइन
कसरी पठाउनु मेरो फुल जस्ती मायालुलाई।
ए मस्त घुम्दो रहेछ त्यो।
खै लुटा खाने कि नानी?
मुन्डी सुन्डी सब घुम्छ, मुन्डी हात खुट्टा सबै।
ए मैले बिहे गरिदिएँ भने भागेर
Thank you भन नि त नि माया। ओ भाइ साहब thank you भन नि त। ए ए ए गर्दै बोलेको त देखेको थिएँ त भिडियोमा,
बोल्छ।
बोल्छ,
अनि खै त हामीसँग बोलेको?
दादा भन्छ, मामा भन्छ, बाबा भन्छ।
मामा भनिदेऊ ल मामा, यही खुसियालीमा
मामा भन्थ्यो बेबी, मामा भन्थ्यो, मामाले यत्रो लिएर आइदिए, मामा भन्थ्यो छोरो।
ल्याइदियो यार, खेलाउन त खेलेर जान्छ फेरि।
छिटो, नत्र फेरि फिर्ता लिएर जान्छु म।
दाइहरू टाउको पनि निकालिदिनु होला, हात पनि निकालिदिनु होला, के कहाँ लुका राख्नु भाइ।
दाइहरूलाई कोठामा थुन्ने भने मात्रै दिने।
यो एक्लै भयो भने पनि दिनु के।
अब दाइहरू सुत्या सुत्या बेलामा दिए मात्रै हो।
अँ नभए त दाइहरू छुन खान दिँदैन साथीहरू। दियान्सले भेट्यो भने दियान्सले कसैलाई दिँदैन, कान्छले भेट्यो भने कान्छले कसैलाई दिँदैन।
भने अब दाइ र भाइ हात नातान गरेर हात निकालिदिनु होला, टाउको पनि निकालिदिनु होला। कान्छी त छैन, यो टोपी समात्दै बस्नु अहिले
हो हो दाइले लुट्छ हो?
लास्टमा छैन कान्छीलाई।
तिम्रो आफ्नै पर्सनल दराजमा राख नि त चुकुल लाएर।
पर्सनल एउटा बनाइदिनु पर्ने भएछ हो कान्छी।
अब नयाँ घरमा सर्दाखेरि सबको पर्सनल पर्सनल बनाइदिनु।
कहाँबाट बाटो भड्केर आएछ केटो?
ऊ त्यहाँबाट त्यो धुम्बाराबाट कता जाउँ कता जाउँ बाटै बिर्स्यो, अनि यहाँ पो आइपुगेछ।
आज भान्जा भान्जीलाई सरप्राइज दिन भनेर आएको, खै भान्जा भान्जी
कहाँ गयो चेत भ्लग, कहाँ गयो चेत भाइ भने पनि गर्छन् है हाम्रो भिडियोमा आएर कतिजनाले।
पहिला गयो, पहिला भाइ पहिला गयो।
एकजनाले चाहिँ हाम्रो भाइ आफ्नै भाइ जस्तो लाग्छ अरे क्या, अनि भाइको भिडियो आएन भने पनि टेन्सन हुन्छ अरे, किन भिडियो आएन भाइले भनेर भनिदिनु भन्दै हुनुहुन्थ्यो कतिजनाले हाम्रो भ्लगमा।
चेत भ्लग is back.
अब फेरि ब्याग हुने होला, फेरि तिहारपछि हराउनु भेट्छ नि साथीहरू।
औँसी र पूर्णिमा ब्याक हुने।
भाइटिका आ रहा है।
भाइटिका
साँच्चै भाइटिका के छ हौ तयारी? खोइ हामीलाई त अत्तो पत्तो छैन त।
केही छैन हौ, धुमधाम छ।
केही छैन यार, भाइटिकामा नयाँ घर टिका लगाइन्छ कि भनेको यही पुरानो घरमै लाउनु पर्ने अवस्था आएको छ। अलिक भाइको यत्रो लुगा थियो,
सरप्राइज देखो आँखी खोल के
ओ my God, अब कसम से गोलुलाई बोक्दा सुहाउँदैन हौ,
त्यो मुले छैन क्या भाइले गरी।
बेबी, मेरो बेबी।
तिमीलाई बोक्न नसुहाउने भइसकेछ हौ तिमी त। हट आमा
मामाले सरप्राइज ल्याइदियो भन्थ्यो, हावा गरिदियो कि के हो
बेबी भन्यो नि नसुहाउने हो। नानुले सरप्राइज पाइसक्यो, हेर्दै खाइरह, तिमीहरू सब सुतेर बस्ने, मामा आयो भनेर यसो बाहिर हेर्न नि नआउने।
No, this is not for you. This is only for this baby girl. Understand?
ओ दियान्स,
सानो।
ओ भाइ उधर देखो रे,
उता देखो मामाले
उधर मत देखो, दूसरे के संपत्ति में आँख मत डालो।
यो तिम्रो सम्पत्ति होइन, यो this is only for नानु, understand?
छुन दिए छुन यसो
छोको जस्तो मात्रै गर।
सुन्न मात्रै ल भयो भयो।
तैट,
गर्दै नानु नानु
अति गर्नु अत्याचार नगर्नु। छोड्दो मेरो अब
तिमी काखमा लान,
तिमीलाई पनि ल्याइदिएको छु यहाँ हेर है।
मामाले के हो ल्याइदिएको छोरा। उफ
ठिचु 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 खै गरिदियो त, ठिचु ठिचु हानिदेऊ त मलाई छिटो।
भर्खर सुतेर उठायो, उसलाई अलिकति फ्रेस हुनु फेरि टाइम लाग्छ, के गर्नु।
ओ भाइ
होस में आने के लिए टाइम लगेगा।
बेहोस भएँ म, कता गयो मेरो चेन पनि।
त्यहाँ मामाले खल्तीमा के खल्तीमा बोकेर आयो त,
मामाले साँच्चीकै ल्यायो।
खल्तीमा लिएर आएको त के हो क्या है ऊ भाइ।
ओहो
ओ my God, तिमीबाट यो चाहिँ काइले देख्नु भएन फेरि काइले त मेरो my it's my it's my गरेर
चाहिन्छ
my it's my गरेर हैरान हुन्छ फेरि।
चाहिन्छ कि चाहिँदैन?
के हो खेलाउन पाउँदा नि।
नचाहिने म लगेँ त्यसो भए। Return back okay.
ला मामुले रिटर्न ब्याक लाने रे मामाले।
ए खल्तीको चेन पनि लाग्दैन है यही बेलामा,
बेबी होसमा आऊ न, तिमी होसमा आऊ।
एकचोटि मुखमा पानी छम्किदिनु। चाहिँदैन दिलु?
अन्त लु मामाले फिर्ता लाने रे, होसमा आऊ न, होसमा आऊ।
ल
दो त भारी पो छ त यार।
खाने कलिया
दुईवटा ब्याट्री लाग्छ।
कताबाट ब्याट्री हाल्छ यताबाट?
अँ त्यहाँ यहाँनिर खै यतै कता, ए यहाँ
My God dude भाइ, कमन कमन, मामा फेरि लान्छ नि फेरि, छिटो।
नाकभित्र do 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 ल thank you भन छिटो।
Thank you भन्नु नि त बेबी।
कान्सलाई दिनु पऱ्यो, कान्सलाई भएन, दियान्सलाई चाहिँदैन रहेछ।
काई दादाले दिन्छ होला फेरि, काई दादा नउठुन्जेलसम्म इन्जोय लिऊ, दादा आएपछि फेरि छैन सक्यो, जिन्दगी धराब हुन्छ फेरि। लु सानो लु।
आमामामा कर गर्नुपर्ने बाबा।
हाम्रो बुढालाई यस्तो खेलाउन के काम, भाँडाकुँडा खेल्ने व्यस्त, लुगा फोहोर गर्ने व्यस्त हुनु मान्छेहरूलाई।
आमा अस्ति टिकटकमा हेरेको थिएँ त पुरै लुगाको त बजार लागेको थियो त।
अब सधैँ यस्तै हो, हिजो आज समेटेको फेरि थुपारिसक्यो।
मेरो नि सम्पत्तिहरू अलिअलि थियो, लिएर जानु पर्यो जाडोको
त्यत्रो यत्रो लुगा कहाँ थियो भाइ तेरो?
घरमा।
त्यो ड्रोरमा
घरमा
यसपालि जाडोमा ज्याकेट किन्न नपाउने अवस्था। खै thank you भनेको ओ गोलुवा
thank you भन्दै नि त बेबी।
thank you भन्नु रे
रे गोलुवा।
मामा thank you
मामुलाई, रिटर्न ब्याक लाने हुन्छ नि।
ऊ उही के हो
म झन्डै कायरालाई लगाइदिनु।
गर्दै
उही खै त बिग्रियो क्या हो?
थिचन थिचन
खै त थिचिरह न।
बल गर नै
ए खाएको बल निकाल न त्यत्रो काजु बदामको। उही के भयो?
उइ गर्नु त,
उही उही तिम्रो पनि बच्छ यहाँ, तिम्रो पनि यसरी हो,
हाँस न हाँस,
पेटमा थिच्ने हो
यसलाई पिट्नुपर्छ।
बच्चाको पिट्ता है कोही।
ऊ ऊ ऊ ए तिम्रो पनि बजाइदेऊ त।
बजाइदियो, तिम्रो पनि बजाइदियो।
बल्ल बल्ल भाइ आएको यतिको जाडो चाहिँ गर्मी।
बल्ल बल्ल भाइ आएको देख्न सक्नुहुन्छ।
यस्तो मिठो मिठो खसीको सेकुवा, राँगाको भुटन, पुङ्गुरको छोइला,
बल्ल बल्ल भाइ आएको हेर। अनि मासु ल्याउनुलाई त अलि अगाडि पनि खबर गर्नुपर्छ नि त यार।
के बनाएको हो यस्तो? यो डढेको छ चाउमिन पनि
सरप्राइज दिन्छु भने
घरमा जे जे थियो त्यही त्यही हालेर बनाएको भाइ।
हेर त, आलु चना बन्दा सन्दा काँक्रो सबै हालेर बनाएको त।
डढेको छ। यतिको मेहनत।
घरको आक्रो,
काँक्रो चाहिँ कहाँ छ?
घरको अर्ग्यानिक।
बजारमा क्या
अब आफूलाई त बाहिर किनेर खान मन लाग्दैन हेर भाइ, अब घरमै बनाएर टक्क लगाएर शुद्ध के गरेको टिपेर भुइँमा
डढेको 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 छानेर हाल्नु। सो यहाँ देख्न सक्नुहुन्छ आजको खाजा चाहिँ यस प्रकारको रहेको छ। मलाई चाउमिन भन्दा प्लेट चाहिँ मन पर्यो, सफा पुसपास गरेर खल्तीमा हालेर लानु। यस्तो स्ट्यान्डर्ड प्लेटमा नखाएको धेरै भयो।
त आजको लागि पाहुना हो नि त त्यही भएर।
यस्तो राम्रो प्लेटमा त नमिठो चिज पनि मिठो हुँदो रहेछ हौ।
मिठो छैन भन्न खोजेपछि के है,
डढाएको छ के गर्नु अब।
डढाएको छैन ल, यस्तो मिठो भए आमा मान्छेहरू यति तारिफ गरिदिनु खान्थ्यो होला।
चाउमिन चाहिँ बनाउने रहेछ ल। मैले 10मा 10 दिएँ भने त फेरि फुर्केला, 9 दिएँ।
साथीहरू हेर्दै खाउँ खाउँ लाग्दो दामी बनाइदिएछु मैले।
एउटा बन्दुक पड्का पड्कै छ,
ल्याइदिएको तैँले त्यो पड्काउन नै ल्याइदिएको,
अर्कोलाई पड्काउन दिएको यहाँ सरप्राइज बोकेर बसेको छु, उठ्दै उठ्दैन, म त घर जान्छु अब।
सरप्राइज ल्याइदिएको हेर्दा उठ्दैन।
बन्दुकै बिग्रिन लागिसक्यो,
अर्को पड्काएर उहाँ चाउमिन खाने भनेको नखाने रे यो।
ब्याट्री नै सिधाइसक्यो। मिठो छ, मिठो छ, नमिठो भनेर के चित्त दुखाउनु, एकदम मिठो छ।
मिठो हेर्दै देखिरहेको छु मैले, मिठो चाहिँ देखिरहेको छु। तिमीहरूले नमिठो भने म पत्याउँदिनँ।
खै तैँले मुखले बोल्नुपर्ने आवश्यकता छैन कि, त्यो हेरेरै थाहा हुन्छ मिठो चिजलाई।
म त हेरेर थाहा भएपछि त्यो तँलाई नसोधेको।
चाउमिनले बोलिराख्यो।
उठ्यो।
हेलो हाँसिरहनु। बन्दुक फायर
ए बन्दुक ल्यायो रे भाइ, बन्दुक भाइलाई मात्रै ल्याइदिएछु, मामाले फेरि एउटालाई मात्रै ल्याइदिएछु, के गर्नु अब यस्तै हो।
सेट। बा दाइ दादा देऊ बन्दुक देऊ
दादाले त्यो बन्दुक अब
देऊ लो। नहीं देगा रे, ये हमारा है। खै तिम्रो बन्दुक?
किन सुतिरहेको थियो भने तिम्रो त्यो हरियो बन्दुक ल्याउनु, भित्र छ त खाटमा, तिम्रो ठुलो बन्दुक
अघिसम्म चाहिँ फायर फायर गरेको थिएन, अहिले चाहिँ दाइलाई जिस्काउन।
भाइको फेरि भाउ बढेर के फेरि
भाइ देऊ, दादालाई देऊ, देऊ न देऊ। तिमीले अघिदेखि खेला त हो नि। के भयो
भाइको हो नि त, भाइको
के भयो? लो लो ल ल लु फायर फायर।
तिम्रो बन्दुक छ त नि भित्र छ त, जाउ त दिदा भाइको कागज बन्दुक ल्याइदियो खाटमा छ।
दियास देऊ छिटो। भाग्यो होला दियास भाग्यो। ध्यान त यो गरेर बस्छ त।
तिम्रो अब पुरानै मालमा जाऊ मेरो भाइ, आफ्नै असली माल मेरो भाइ।
तिम्रो त्यही हो, ऊ त्यही हो तिम्रो।
अनि तिमीलाई बन्दुक छ त, भाइलाई पो नभनी ल्याइदियो त,
मैले अस्ति फोन गरेर सोद्धाखेरि चाहिँदैन भाइलाई मात्रै भने होइन।
भाइलाई मात्रै भनिरहेको थियो अझ भने उसलाई पनि ल्याइदिएन होइन, भाइलाई मात्रै भनिदिएको।
ल बा, ल बाबु, मेरो बाबु, ल लुका
ला यो चाहिएन अब, ला भाइ त कुना पसिहाल्यो, ला फायर गर्दै गयो भाइ, कुना पसिहाल्यो।
भाग्यो भाइ। अघि किन नउठायो तिमी, किन सुत्यो त्यही भएर। ऊ
आउनु त तिमी त लुका लुकै भयो त।
ओ त्यो गन दिनु पर्यो, त्यो त एकछिन सापट्टि मात्रै दिएको तिमीलाई।
दादाले देऊ बेबी,
फिर्ता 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 देऊ गन फिर्ता।
देऊ न त दादालाई देऊ न त, दादा
आफ्नो दुलोभित्र छिर्ने भयो।
ला
छोड्नु त, दादा लिँदैन, दादाको त्यहाँ अर्को गर्छ त।
आँखा चिम्मा गरेर क्या, आँखा चिम्मा गर्यो, आँखा चिम्मा गर्यो।
Surprise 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 fire fire.
ल ल ल ल
लिउरे लिउरे मेरो छोराले त मामाले कहिले भेदभाव गर्नु हुँदैन होइन, त्यो सबैजनालाई बराबर।
ल कायस दियान्सले चाहिँ काम पायो गाइस, देख्न सक्नुहुन्छ। हान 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 बुटु टुटु टुटु हान्दियो हान्दियो हान्दियो। एक्सचेन्ज अब उस्तै छ, एक्सचेन्ज गरेँ नि। हान्दियो त तालुमा। वा राम्रो छ कायस, राम्रो छ, कस्तो छ? ठिक छ?
काम पायो अरे दाजुभाइले,
तिम्रो सम्पत्ति।
छोरी मान्छेहरूको सम्पत्ति।
गर्नु तिमीलाई जन्मदातै यस्तै देखाएको छ।
वाउ, हान्दियो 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 हान्दियो।
कालो टोपी निकालेर भाइले आउँछ।
ला।
ल मामालाई उडाइदिएको। ल ल कता हो?
ओ नो,
फोड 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 यो फोड। भयो भयो, ब्याट्री सक्यो ला।
मैले आजै ब्याट्री सघाउने हो बुढाहरू।
मैले ल्याएको मलाई हान्ने हो, मम्मीलाई हान्नु नि, मम्मीलाई उडाइदियो, मम्मी त्यो नानीलाई उडाइदियो त। अब कस्तो छ काइन्स, कस्तो छ यो? राम्रो छ, राम्रो हो। खै त thank you भन, thank you भन, छिटो thank you भन। खै खै thank you, thank दियान्स पनि thank you भन, thank you भन, thank you भन।
खै thank you मामा भने खोइ त।
Welcome काइन्सले भन्छ। यो चाहिँ यो नानुको,
अब अरू के चाहियो भन त। कायो
यो नानुको, ऊ त्यो भाइको, यो भाइको, यो भाइको टोपी।
कायो मामा नेक्स्ट टाइम आउँदा के चाहियो भन त।
लु
ओ वाउ,
सानो भाइ, यो सानो भाइ पनि बोल्छ हेर। हाँस्यो भाइ, नपिट है भाइ, रुन्छ पहिले अहिले। ल ल यहाँ राखिदियो। कस्तो राम्रो छ भाइ, राम्रो छ? कसको लागि? यो नानुलाई दिने कि नदिने? वा
ए केटाहरूलाई के
नुनु गर भाइलाई, नुनु गर, नुनु भन, नुनु गर भन, नुनु गरेन,
खै मोजै लाएर नि त भाइले फेरि मोजा पनि लगाइदिनु पर्थ्यो।
जाडो भयो होला। यसरी बोक न, यसरी गर न, यसरी यसरी
नानुलाई बोक्नु रहर गराए गरे गर्छ, अब त्यही बोक नानु।
माया गरिदियो भाइलाई, भाइलाई माया गरिदियो। वा दियान्स पनि माया गरिदियो भाइलाई। वा ए टेक्यो अहिले भाइ उड्छ अहिले, हिँड्ने होइन फेरि माथि जान्छ अहिले भाइ। तिमी त केही नहेल्ने रहेछौ, के गर्नु? राम्रो छ भाइ?
खेल्छ बिचरा अहिले मामा देखेर।
लु भाइलाई हानिदियो गोली दियान्सले। ला नगर भन, नहान भन, आया हुन्छ भन, भाइलाई अब पिट्नुहुन्न भन, रुन्छ,
ओ my God, समझदार छ जस कायम चाहिँ।
नुनु गर। आफ्नो भाइलाई चाहिँ चुकचुक गर्ने।
टोपी लाउने मेरो बेबी।
अहिले भरे तिमी माम खाँदाखेरि भाइलाई नि माम देऊ ल, भाइ भोक लाखा, भाइले केही खाएको छैन, पापा देऊ ल। अनि बाबाले भरे चक्लेट ल्याइदियो भने भाइलाई पनि अलिकति देऊ ल। ल माया गरेर राख नि भाइलाई, फेरि भाइलाई के गर्यो भने भाइले मलाई फोन गर्छ नि फेरि। ल तिमी पनि खाने? नखाने?
अब के यस्तो गर्छ त
यो अघि बन्दुक देऊ भन्दा नि मामाको घाँटीमा गोली लाग्यो, दियासले गोली हानिदियो मलाई। ल
भाइलाई चाहिँ बिस्कुट नदिनु त, सानो भाइलाई
रुयो? नरौ भन, लौ छ झन् लाइसी, नरौ भन, यसो गर न, यसरी गर गर, हल्लाउ हल्लाउ, फेरि अहिले रुन्छ, गर न।
नरौ भन।
भाइलाई सुसु आयो भने टोइलेट साथी जाऊ ल, हस्। सुसु आयो भने भाइलाई साथी जाने, अनि भाइको कट्टु सट्टु पनि फेरिदिने है, हस्। सँगै सुताउने तिमीसँग, फेरि डराउँछ भाइ। ल ल ए झऱ्यो, ए झऱ्यो छिटो।
सानो सानो भाइको नाम के हो?
यो भाइको नाम के राख्ने?
कियान हस्, कियान राख्ने हस्।
कुकुर राख्ने? के भने?
के भने?
कति माया लाग्छ भने के भने? कुकुर मर्यो?
यसको नाम कुकुर राख्ने होइन?
नबजाउ न त्यसमा।
सो गाइज यहाँ ट्रप त गन भइरहेको छ, यहाँ भिडन्त भइरहेको छ, मेरो कानले सुनिरहेको छैन। एकछिन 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 एकछिन, स्टप स्टप। कान्छी आमामामा, त्यो चाहिँ ऊ चाहिँ माइली हो, माइली यो कान्छी। ल कान्छी, ल कान्छी माइली जेठी, हामी अब छुट्टिन्छौँ। आजको भ्लग यति नै। आऊ न कान्छी, कान्छी यहाँ बाई बाई गर्ने ल, हामी सबैजना बाई बाई गरेर ल, bye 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 bye. ओहो